कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
नमस्कार, मिथिला दर्शन च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, आजको श्रृङ्खलामा उपस्थित हुनुहुन्छ महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजमा अर्थशास्त्र विभागका विभागीय प्रमुख समेत भइसक्नुभएका प्राध्यापक उमाकान्त झाज्यू। जानकारी गराउँ, प्राध्यापक उमाकान्त झाज्यू राजविराज क्याम्पसमा विक्रम सम्वत 2057-58 सालतिर उहाँले अर्थशास्त्र विषयमा स्नातकोत्तर सञ्चालन उहाँले आफ्नै नेतृत्वमा गर्नुभयो र हालसम्म सो क्याम्पसमा अर्थशास्त्रको विषय पढाइ हुँदै आइरहेको छ, अर्थात् पठन पाठन हुँदै आइरहेको छ। आज म मूलत उहाँसँग शिक्षण पेसासँग सम्बन्धित र शिक्षण पेसाको क्रममा उहाँले भोगेका समस्याहरू अर्थात् के के उतार चढाव भयो त, त्यति बेलाको शिक्षा पद्धति कस्तो थियो र हालको शिक्षा पद्धति कस्तो छ। दर्शकवृन्द, आज हामी उहाँसँग यिनै विषयवस्तुहरूमा संवाद गर्नेछौँ र उहाँकै शब्दमा विश्लेषण गर्ने प्रयास समेत गर्नेछौँ। सर, यहाँलाई आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, अलिकति यो हामीलाई बताइदिनुहोस् न कि यहाँले कति सालमा शिक्षा हासिल गर्नुभयो र उच्च शिक्षा कहाँबाट प्राप्त गर्नुभयो?
म उमाकान्त झा, तिलाठी सप्तरीको मानिस। पढ्ने मेरो धेरै ठुलो रहर थियो र म यहाँ गाउँठाउँमा त्यति पढाइको व्यवस्था नभएकोले मलाई बुबाले मेरो मामाबली पुर्याइदिनु भयो। त्यो बिहारमा पढ्दो रहेछ। त्यहाँ गएर म म्याट्रिक पास गरेँ। मामाको घरमा बसेर उहाँको सौजन्यमा।
बिहारको कुन ठाउँ भन्नुभयो सर?
देवढ हाई स्कुल, धेरै पुरानो हाई स्कुल, त्यहाँबाट म म्याट्रिक पास गरेँ सन् 1957 इस्वीमा। त्यो पास गरेपछि मेरो गाउँमा तिलाठी गाउँ आउँदाखेरि त्यतिखेर दुईवटा विद्वान हुनुभएको थियो। एउटा जयवीर ठाकुर वन विभागको कन्जर्भेटरसम्म भइसक्नु भएको थियो र न्याय विभागमा श्री रामचन्द्र मिश्र LLB इङ्ल्यान्डबाट पढेर आउनुभएको थियो। उहाँहरूको व्यक्तित्वले मलाई धेरै प्रेरित गर्यो कि उच्च शिक्षा हासिल गर्नुपर्दछ अनि आफ्नो जीवनलाई सार्थक बनाउनु पर्दछ। उहाँहरूको भावनाबाट म प्रेरित भएर पढौँ भन्दाखेरि कहाँ पढौँ, नेपालमा त्यतिखेर पढाइ लेखाइको राम्रो व्यवस्था थिएन। अनि म निकै कठिन परिश्रमबाट त्यहाँबाट, घरको अवस्था मेरो त्यति राम्रो थिएन, साधारण परिवारको मानिस, तर पढ्न मेरो ठुलो रहर भएकोले बुवा आमाले पनि धेरै प्रेरित गर्नुभयो। हजुरआमा मेरो हुनुहुन्थ्यो, उहाँ मेरो गुरु बन्नुभयो अनि पैसा आर्थिक सहायता उहाँ पुर्याउनु भयो। अनि म दरभङ्गा गएँ। दरभङ्गामा आइए पास गरेँ। त्यहाँ ठुला ठुला मान्छे, प्रोफेसर, विद्वानहरूको सम्पर्कमा बस्दाखेरि आइए पढेर मात्र के गर्छौ र, बिए गर, एमए गर, धेरै पढ। उहाँहरूको प्रेरणाबाट म त्यहाँबाट भागेर भनौँ पटना गएँ। पटना जानु त्यतिखेर बडो कठिन काम थियो। म 20, 21, 22 वर्षको छिटो त्यहाँ म गएँ अनि म पटना विश्वविद्यालयमा प्रवेश गर्न धेरै प्रयास गरेँ।
अनि मलाई मेरो एडमिसन पनि भयो। म इकोनोमिक्स अनर्स गरेको छु। अनर्सको पढाइ त्यतिखेर धेरै कठिन थियो, धेरै पढ्नु पर्दथ्यो। त्यो यो कुरा तपाईँको 18-19 सालतिरको हो। यहाँ नेपालको 1918-19, उताको 1959-60 को कुरा हो।
हजुर।
अनि म त्यहाँबाट चाहिँ बिए अनर्स गरेपछि अनि गाउँ आउँथेँ न, यतातिर तिलाठी आउँथेँ। त त्यतिखेर तपाईँको राजा र विश्वेश्वर बाबुको बिचमा ठुलो अनमन भइसकेको थियो। अनि बीपी कोइराला धेरै बहुमतले निर्वाचित भएको प्रधानमन्त्रीलाई हटाएर राजाले आफ्नो शासन कायम गर्नुभएको थियो। त्यतिखेरको वातावरणमा म तिलाठी आउँदाखेरि त्यस कुराबाट म प्रभावित भएँ। मलाई पनि यो कुरा बीपी कोइरालालाई हटाएकोमा चित्त बुझेन। अनि त्यतिखेर म पढाइभन्दा मेरो बढी समय विद्यार्थीहरूलाई जागृत गर्न, प्रजातन्त्रको मूल्य मान्यताको स्थापनाको लागि सङ्घर्ष गर्नको लागि उतै इन्डिया प्रवेश, यताका मान्छेहरू भागेर इन्डिया जान्थे, उता दरभङ्गा मधुबनीहरूमा बसेर पटना, बनारस, कलकत्ताहरूमा बसेर अनि देश सेवाको लागि उहाँहरूले काम गर्नुहुन्थ्यो। मलाई पनि छात्र जीवनमा यो अभिभारा नेपाली काङ्ग्रेसले पटनामा सुम्पिएको थियो र म छात्र युनियनको अध्यक्ष भएर पटनामा बसेको थिएँ। त मेरो पढाइतिर कम समय लाग्दथ्यो अनि सङ्गठनतिर राजनीतितिर मेरो बढी समय जान्थ्यो। तैपनि मैले अनर्स त गरेँ। अब अनर्स गरेपछि बिए गरेपछि मात्र हुँदो रहेनछ, अनि एमए पढ्नु पर्यो। अनि त्यही पटना विश्वविद्यालयमा एडमिसन लिएँ, एडमिसन भयो मेरो, अनि म पढ्न थालेँ। अनि एमएमा जाँदाखेरि मेरो व्यस्तता अरू बढी गयो। किन बढी गयो भने मेरो छात्र नेतृत्व मलाई गर्नु पर्थ्यो। त कहिले बनारस जान्थेँ, कहिले कलकत्ता जान्थेँ, कहिले दरभङ्गा आउँथेँ। उताखेर त्यतिखेर म तपाईँहरूलाई सम्झना गराउँ, यो भद्रकाली बाबु पटनामा रहनुहुन्थ्यो, भद्रकाली मिश्र, रामनारायण मिश्रको भाइ, उहाँको पिपराको वासी। उहाँहरूको सम्पर्कमा रहेर म धेरै प्रभावित भएँ, धेरै पोलिटिक्समा मेरो रुचि बढ्न गयो। हुँदाहुँदै संयोगले एमए पनि गरेँ। सन् 1965मा म एमए गरेँ। एमए गरेर अनि नेपाल आएँ, तिलाठी आएँ। मेरो प्रति पनि सरकारको कुदृष्टि थियो, प्रहरीहरू मेरो गतिविधिलाई बडो नजिकबाट हेर्न गर्थ्यो। तर म चाहिँ त्यस श्रृङ्खलामा अगाडि पढ्न सकिनँ। एमए पास गरेर अब के गरौँ, खानापिनाको लागि अब घरको त त्यति मजबुती स्थिति थिएन। अनि काठमाडौँ गएँ। काठमाडौँ गएर अनि 2021 सालको कुरा हो। 2021 सालमा जब काठमाडौँ गएँ त काठमाडौँमा मेरो साथीहरू धमाधम डाइरेक्ट एप्लिकेसन लेखेर कोही सेक्सन अफिसर त कोही के त कोही के, तुरन्त बहाली भइहाल्थ्यो। अब मलाई सरकारी जागिर खान पटक्कै मन थिएन। गरौँ त के गरौँ, हिन्दी बोल्न जान्थेँ, पढ्न जान्थेँ, तर नेपाली त मलाई एक अक्षर पनि आउँदैन थियो। अब काठमाडौँ गएपछि अब के गर्ने, अनि भौतार्न थालिएँ। अनि म चाहिँ तपाईँको के भन्छ गोरखापत्र र राइजिङ नेपाल त्यतिखेर सुरु भएको थियो। अनि त्यसमा सम्पर्क गरेर म त्यही पत्रकार हुन्छु, लेखपढ गर्छु, अनि म जागिर, सरकारी जागिर खान्न भनेर मेरो मनमा थियो। गरौँ त के गरौँ, गर्दा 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 त्यहाँ पनि राइजिङ नेपालमा मलाई चाहिँ हुन त भयो, तर त्यतिखेर त्यति राम्रो व्यवस्था थिएन। अब यो पनि नगरौँ, बरु पढाइ लेखाइतिर मेरो रुचि गएको थियो। अब जाउँ त कहाँ जाउँ, यहाँ राजविराजमा मात्र एउटा कलेज, यही यो बिन्देश्वरी बाबुको कलेज खुलेको थियो। त्यहाँ बिहारकै विद्वान्सहरू आएर त्यहाँ प्रोफेसर हुनुहुन्थ्यो, ठाउँ खाली थिएन। हामीहरूलाई त्यहाँ प्रवेश गर्न बडो गाह्रो थियो। अब गर्ने के गर्ने, अनि गर्दाखेरि तपाईँको पूर्वाञ्चलको तेह्रथुम जिल्ला अन्तर्गत आठराई भनेको एउटा प्रदेश जस्तो हो, एउटा भ्यालीको 3 4 5 गाउँ मिलाएर भएको एउटा ठाउँको नाउँ हो आठराई। त्यहाँ चाहिँ 8-10 किलोमिटरको परिवेशमा 5-6 वटा हाई स्कुल रहेको थियो। त्यहाँका विद्वानहरू, त्यहाँका मानिसहरूले इन्टर कलेज खोलेको थियो। अनि काठमाडौँमा मलाई उहाँहरूसित सम्पर्क भयो, अनि उहाँहरूसित कुरा गरेँ। अनि उहाँ भन्नुभयो कि तपाईँ पढाउन जानुहुन्छ आठराई, अनि म तपाईँलाई पठाइदिन्छु। मेरो मन उतैतिर लाग्यो, हुन्छ म जान्छु भने। अनि त्यहाँबाट म 400 रुपियाँ प्रति महिना म तपाईँलाई दिन्छु, तपाईँ त्यहाँ जानुहोस्, पढाउनुहोस् अर्थशास्त्र, अनि पछि तपाईँलाई त्यहाँ प्रमुख पनि बनाइदिन्छु। मलाई लोभ लालच देखाएर त्यहाँबाट पठाइदियो।
कति सालको कुरो हो सर यो?
यो 2021 साल, 2021 सालमा जबकि नेपाल बलिराखेको थियो, काङ्ग्रेस र राजाको बिचमा ठुलो सङ्घर्ष चलिराखेको त्यो बेला हो। त राजाले के गर्यो, 2021 सालमा भूमि सुधार कार्यक्रम लागू गरेर जनतालाई मोड्न खोज्यो, यतातिर मोड्न खोज्यो कि यतातिर अलमलमा लाग्छ अनि काङ्ग्रेसीहरूको त्यति प्रभाव बढ्न सक्दैन। तर त्यो भएन, भित्र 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 आगो बल्दै गयो, बल्दै गयो, बल्दै गयो। म चाहिँ तिलाठी आएर अब जाउँ त कसरी जाउँ त, अब त्यहाँबाट विराटनगर, विराटनगरबाट धरान, धरानबाट 5 दिन पैदल मानिसको सहयोगले दिनरात हिँड्दा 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 आठराई भनेको ठाउँमा मलाई लग्यो। गएँ, बाटोमा खुट्टा सुनिएर यत्रो यत्रो भइहालेको थियो। कहिले जीवनमा मधेसको थिटो त्यो एकदम अनकन्टार ठाउँ, न भाषा जान्ने न मान्छेलाई कुनै हेलमेल मेरो। अनि तैपनि म ठुलो हिम्मत गरेर कि होइन म पढाउँछु, म हेर्छु नेपाल कस्तो हो भनेर मलाई रहर पनि भएको थियो। अनि म गइहालेँ। त्यहाँ गएपछि आठराईमा कलेज रहेको छ, 5-6 वटा विषयको पढाइ, त्यसमा इकोनोमिक्स पनि एउटा विषय। मलाई त्यहाँ प्रोफेसरमा नियुक्ति गर्यो 2021-22मा।
त्यति बेलाको पढाइमा माध्यम भाषा कुन थियो सर?
अच्छा, त्यतिखेर त्यो ठाउँमा नेपालीमा पढाउनुहोस् या अङ्ग्रेजीमा पढाउनुहोस्, अरू विषय हुँदैन थियो। त नेपाली मलाई आउँदैन थियो, त अङ्ग्रेजीको माध्यमबाट विद्यार्थीहरूलाई कठिनाइ त हुन्थ्यो, मलाई पनि कठिनाइ हुन्थ्यो। दुवै शिक्षक र विद्यार्थी मिलेर म पनि नेपाली सिक्न थालेँ अनि उहाँहरूलाई पनि म अङ्ग्रेजी पढाउन थालेँ। 6 महिनापछि म बिस्तारै अलिअलि बोल्न पनि थालेँ, अलिअलि लेख्न पनि थालेँ। 1 वर्षपछि त म राम्ररी त्यहाँ चाहिँ भाषाहरू, त्यहाँका लोक भाषाहरू, त्यहाँका खान पान, पहिरन, बोलचाल सब म सिक्न लागेँ, सिकिगएँ।
त्यहाँ कति वर्षसम्म सेवा गर्नुभयो सर?
अच्छा, 1 वर्ष मेरो सेवा हेरेर उहाँहरूले मलाई फकाउन थाल्नुभयो कि तपाईँलाई हामी छाड्दैनौँ, तपाईँलाई हामी यहीँ राख्छौँ र प्रोफेसरबाट प्रमोसन गरेर तपाईलाई संस्थाको प्रमुख बनाइदिन्छु, प्रिन्सिपल बनाइदिन्छु, तपाईँ यहीँ बस्नुहोस्, जे जे सुविधा तपाईलाई चाहिन्छ त्यो हामी दिन्छौँ, तर तपाईलाई जान दिन्न, किनकि बिहारबाट मान्छे ल्याउँछौँ, कोही 2 महिना कोही 4 महिना बसेर भागिहाल्छ। अब हामी आफ्नै देशको विद्वानहरूलाई यहाँ राख्छौँ, पढाउँछौँ। अब मलाई पनि बिस्तारै बिस्तारै उहाँहरूसँग अलि हेलमेल भयो, सेम ब्रेनको मान्छेहरू पनि भेट्न थाल्यो, सेम भावनाका मान्छेहरू पनि भेट्न थाल्यो। गर्दा गर्दै मलाई राम्रै लाग्यो, त्यहाँ राम्रै लाग्यो। अनि म चाहिँ 2022 सालमा मलाई प्रिन्सिपलको पद त्यहाँ दियो। हुन त प्राइभेट कलेज थियो, एफिलिएसन थियो युनिभर्सिटीबाट। शङ्कर भगवानको आराधनामा म दिनरात लागिरहन्थेँ अनि विद्यार्थीहरूलाई पढाउँथेँ, रमाउँथेँ, हाई स्कुल जान्थेँ, हाई स्कुल मलाई बोलाउँथ्यो, मिटिङमा अनेकमा जान्थेँ। अनि बिस्तारै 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 आठराईमा मेरो चाहिँ प्रभाव धेरै बढ्यो, मेरो नाम धेरै बढ्यो। यो झा एउटा आएको छ मधेसका झा, यहाँ बसेर बडो राम्रो काम गरिराखेको छ। ठाउँ ठाउँमा हाई स्कुलहरूमा मलाई बोलाउँथ्यो, करिब करिब 8-9 वटा हाई स्कुल छ त्यहाँ, त्यस बिचमा त्यो कलेज छ। त त्यहाँ म चाहिँ 9 वर्षसम्म तपाईँको बसेँ, सेवा गरेँ। अनि अब अन्दाज बताउनुहोस् तपाईँ, जो मान्छे पटना विश्वविद्यालयबाट पढेर गएको छ त्यो त्यस्तो अन्कन्टार ठाउँमा घर परिवार, मेरो यहाँ चाहिँ तिलाठीमा परिवार, केटाहरू साना साना, अब यहाँको ठुलो सिकायत अब परिवारको कि तपाईँ सबलाई छाडेर अनि आफ्नो सुख सुविधा हेर्नुहुन्छ। तर मलाई त मनमा थियो कि केही देशको लागि केही गरौँ। अनि म आठराईमा बस्दाखेरि भाइ म चाहिँ 7 जिल्लाको पैदल भ्रमण गरेँ। त्यसमा फिदिम, ताप्लेजुङ, शङ्खुवा सभा, धनकुट्टा, तेह्रथुम, ओलाङचुङ्गोला, यता इलाम, दार्जिलिङ, यी सारा म वर्षैनी विद्यार्थीको ट्रिप लिएर म जान्थेँ पैदल, गाउँ गाउँमा जान्थेँ। त्यहाँको भाषा, त्यहाँको रहनसहन, त्यहाँको शैक्षिक प्रगतिको अध्ययनको निमित्त हामी जान्थ्यौँ वर्षको एकचोटि। अनि म खुब डुलेँ, काफी डुलेँ। त्यो गाउँ यस्तो कुनै गाउँै छैन यी 5-7 जिल्लाको जो यहाँका प्रमुख मान्छेहरू मलाई चिन्दैन थिए र म उहाँहरूसित परिचित हुँदैन थिएँ। धेरै घुलमिल गर्यो, बस्यो। अब सेवा त खुब गर्थेँ, तर मेरो भविष्य त तपाईँको बडो अन्यल थियो, बडो अनिश्चित थियो, बडो अस्थिर थियो। शङ्कर भगवानको दयाले नेपाल सरकारले एउटा शैक्षिक परिवर्तन ल्यायो नेपालमा।
यो कति सालतिरको कुरा हो सर?
त्यो तपाईँको 2030 सालमा, 2030 सालमा अमेरिकाको सहयोगबाट यहाँ नयाँ शिक्षा प्रणाली लागू भयो। त्यतिखेर 2030 सालमा मलाई त्यहाँ आठराईबाट चाहिँ मिटिङको लागि विराटनगर बोलाइयो। विराटनगर 5 दिन पैदल आउनु पर्थ्यो। आएँ, त्यहाँ भाग लिएँ। भाग लिँदाखेरि उहाँ नेपाल सरकारको शैक्षिक निर्वाह त्यतिखेर के भयो भनेदेखि नेपालले बिस्तारै आफ्नै देशमा एउटा विश्वविद्यालयको स्थापना गरौँ अनि पटना विश्वविद्यालयबाट कति सहयोग लिने, अनि त्रिभुवनको नाउँमा नेपालमा एउटा विश्वविद्यालय खुल्यो, जसको पहिलो भाइस चान्सलर सूर्यबहादुर शाक्य, तपाईँहरू नाम त सुन्नुभयो होला, बडो प्रखर विद्वान, नेपाली कङ्ग्रेसको भयङ्कर समर्थक, उहाँलाई भाइस चान्सलर बनाइयो। अनि बनाएर भगवती प्रसाद सिंह हाम्रै जिल्लाको सप्तरी जिल्लाको प्रधान न्यायाधीश भइसक्नुको मान्छेलाई सेवा आयोगको अध्यक्षमा नियुक्ति दियो। उहाँको नेतृत्वमा कलेज कलेजको माने प्रिन्सिपलहरूलाई बोलाएर नयाँ शिक्षा योजनामा प्रवेश गराउनको लागि त्यहाँ मिटिङहरू हुन थाल्यो। म पनि विराटनगर आएँ, मिटिङमा भाग लिएँ। मलाई उहाँहरूले सोध्नुभयो कि तपाईँ 10 वर्ष आठराईमा सेवा गर्नुभयो, तपाईँको के इच्छा हो त्यो बताउनुहोस्। शैक्षिक जगतमा हामी चाहिँ नयाँ सिस्टममा अब हिँड्दैछौँ। धनकुटामा पनि कलेज थियो, सङ्खुवा सभामा पनि कलेज थियो, आठराईमा पनि कलेज थियो। त म त आठराईको प्रिन्सिपल भएर बसेको मान्छे, त मलाई बोलाएर भन्यो कि तपाईँको के इच्छा हो, तपाईँ के चाहनुहुन्छ? म भने कि हजुर 10 वर्ष त म अनि जनताको सेवा गरेँ, क्षेत्रको सेवा गरेँ। अब मलाई घर परिवारले गाँजी राखेको छ र मलाई अब आफ्नै घरमा गएर त्यो सेवा गरौँ कलेजमा, र राजविराज कलेजमा मलाई पठाइदिएको भए म धेरै किन अनुग्रहित रहन्थेँ, ऋणी रहन्थेँ भनेर भगवती बाबुलाई प्रार्थना गरेँ। उहाँ भन्नुभयो कि तपाईँ कस्तो मान्छे, प्रिन्सिपल भएको मान्छेले त्यहाँ तपाईँ गएर के गर्नुहुन्छ लेक्चररमा? म भने कि ठिक छ, म त्यो पद त्याग गर्छु, म गाउँठाउँ जान्छु, आफ्नो परिवारलाई पनि हेर्छु र मलाई राजविराज कलेजमै, विराटनगर कलेज होस् या राजविराज कलेज होस्, यो दुई कलेजमा मेरो नियुक्ति गरिदिनुहोस्। म प्रिन्सिपल मलाई चाहिँदैन, म तेह्रथुम या आठराईमा धनकुटामा अब बस्न स्थितिमा छैन भन्दाखेरि मलाई 2030 सालमा त्रिभुवन विश्वविद्यालयले स्थायी नियुक्ति दिएर राजविराज ल्याइदियो। 2030 सालमा म यस कलेजमा जोइन गरेँ। त्यस बेलादेखि रिटायर हुन्जेलसम्म म राजविराज कलेजमा सेवा गरेँ। अर्थशास्त्रको धेरै कामहरू यहाँ गरेँ। जति जेल भ्याएसम्म, आफ्नो क्षमतासम्म कलेजको उत्थानको लागि, विद्यार्थीको उन्नतिको लागि हाम्रो कार्यकालमा पढेका विद्यार्थीहरू ठुला ठुला मान्छे भए नेपालमा।
सर, राजविराजमा नियुक्ति हुँदाखेरि त्यति बेलाको परीक्षा प्रणाली कस्तो थियो?
2030 सालमा अमेरिकन सरकारको सहयोगले त्रिभुवन विश्वविद्यालयले नयाँ परीक्षा, नयाँ पढाइ, नयाँ कोर्सहरू बनाएको थियो। त्यो लागू हुँदाखेरि त्यसलाई त्यतिखेर सेमेस्टर सिस्टमको नाउँले प्रचलनमा ल्यायो। 6-6 महिनाको सेमेस्टर हुन्थ्यो। कलेजहरूमा प्रोफेसरलाई धेरै समय दिनु पर्थ्यो। 10 बजेदेखि 5 बजेसम्म, 4 बजेसम्म कलेजमै बसेर तपाईँहरू पढ्नुहोस्, पढाउनुहोस्, परीक्षा लिनुहोस्, मूल्याङ्कन गर्नुहोस्। माने हामीलाई एक मिनटको पनि फुर्सद हुँदैन थियो। 10 बजे कम्पलसरीली क्याम्पस जानु पर्थ्यो अनि 4 बजेसम्म त्यहीँ बसेर बरु खाजाको इन्तजाम, चियाको इन्तजाम युनिभर्सिटीले गरिदिएको थियो, फन्ड दिएको थियो। तर काम गर्नुहोस्, पढ्नुहोस्, पढाउनुहोस्, परीक्षा लिनुहोस्, मूल्याङ्कन गर्नुहोस्, साह्रै अधिकार, ठुलो अधिकार क्याम्पसलाई त्यतिखेर दिएको थियो।
भनेपछि 2030 सालमा सेमेस्टर सिस्टम प्रणाली सुरु भयो।
अनि
र त्यो प्रणाली कति वर्षसम्म चल्यो सर?
अनि त्यो प्रणाली लगभग एक दशकसम्म चलिरह्यो। एक दशकको अन्तरालमा त्यसको परीक्षा अनि त्यसको परीक्षा फल अनि सबै कुरा राम्ररी सञ्चालित भइराखेको थियो। तर त्यो फन्ड अमेरिकन थियो, आर्थिक सहयोग अमेरिकाले गरेको थियो, नेपाल पासमा यति बुता थिएन कि यति करोडौँ अर्बौँको योजना सञ्चालन गरोस्। त्यतिखेर जहाँ जहाँ जुन जुन कलेजमा भवन बनाइदियो त्यो अमेरिकन सरकारको सहयोगले, जहाँ जे जे कुरा शैक्षिकमा प्रगति भयो त्यो सब अमेरिकन सरकारको सहयोगले भएको थियो। युनिभर्सिटी अहिले काठमाडौँमा जुन कीर्ति युनिभर्सिटीको जति निर्माण कार्यक्रम छ सब अमेरिकन सरकारको सहयोगले नयाँ परिवेशमा नयाँ भवन, यो भिसीको अफिस, यो रजिस्ट्रारको अफिस, यो रेक्टरको अफिस, यो एडमिनिस्ट्रेसन अफिस, यो परीक्षा अफिस, सारा कुराहरू त्यो त्यतिखेर जुन तपाईँ अहिले हेर्नुहुन्छ त्यो चाहिँ अमेरिकन सरकारको सहयोगले बनेको थियो।
भनेपछि यहाँले भन्नुभयो कि विक्रम सम्वत 2030मा नेपालमा सेमेस्टर सिस्टम लागू भयो र एक दशकसम्म त्यो सिस्टम त्यो चल्यो।
राम्ररी चल्यो।
त्यसपछि कुन सिस्टम आयो सर?
अच्छा, त्यसपछि त्यसको अध्ययन, अध्यापन, मूल्याङ्कन सबै गरेपछि अमेरिकन सरकारको माने त्यो कार्यक्रम सिद्धिन लाग्यो। अब नेपाल सरकारको काँधमा त्यो जिम्मेवारी आयो कि तपाईँ सञ्चालन गर्नुहोस्। अब नेपाल सरकारको पासमा त क्षमता थिएन, अनिखेर त्यो चाहिँ ब्रेक हुन गयो। अब के गर्ने त, अब कसरी मुड्ने त, अब यो त चल्न सक्दैन। अनिखेर फेरि नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयले के गर्यो भनेदेखि त्यस प्रणालीलाई ड्रप गरेर, स्थगित गरेर अनि वार्षिक प्रणाली फेरि लागू गर्यो। वर्षभरि पढाउनुहोस् अनि युनिभर्सिटीबाट, कलेजबाट जुन परीक्षा लिने, मूल्याङ्कन गर्ने, रिजल्ट निकाल्ने, त्यो सब कुराहरू बिस्तारै बदलिन गयो, सब केन्द्रीकृत हुन गयो। केन्द्रीय विश्वविद्यालयले आफ्नो हातमा लियो, उसैले परीक्षा सञ्चालन गर्न लाग्यो, रिजल्टहरू हुन थाल्यो। अनिखेर अब सुख सुविधा पनि सारा जे जति थियो त्यो सबै युनिभर्सिटीमा गयो।
सर, यो सेमेस्टर सिस्टम र एनुअल सिस्टम जुन भयो नि सर, यहाँले के फरक देख्नुभयो त यो दुईटै प्रणालीमा?
त्यतिखेर सेमेस्टर सिस्टममा धेरै राम्रा कुराहरू थिए। अब गर्दै लाँदाखेरि जब मान्छे कुनै काम इमान्दारीपूर्वक गर्दैन त त्यसमा धेरै विकृतिहरू आउँछन्। त शिक्षकहरू जो इमान्दार भएर काम गर्यो, जुन विषयको पढाइमा मूल्याङ्कनमा इमान्दारी भयो, त्यो चाहिँ राम्रै हुँदै गयो। अब एउटै विषय त थिएन। अब जस्तो सामाजिक शिक्षा ह्युम्यानिटिजमा धेरै विषयहरू पढ्नु पर्थ्यो। अब त्यो सबै विषयको मूल्याङ्कन एकै नासको हुन सकेन, जबकि युनिभर्सिटीको चाहना थियो कि एक रूपता रहोस्, स्तरीयता रहोस्, त्यो सबै कलेजले मेन्टेन गर्न सकेन। त्यस कारणले चाहिँ उपलब्धि जे जति भए पनि त्यसभन्दा बढी विकृतिहरू त्यसमा आउन थाल्यो। अनि गर्दै लाँदाखेरि पछि एक सेमेस्टर तपाईँको एक दशकसम्म जे जति विद्यार्थी अब पैदा गर्न सक्यो त्रिभुवन विश्वविद्यालयले, त्यो अर्कै खालको थियो। अनि अब यो भएन, यो चल्न सक्दैन, यो यसमा यो अवगुणहरू आयो, यसलाई चाहिँ अब छाडौँ, अब रास्ता बदल्यो। रास्ता बदलेपछि फेरि वार्षिक प्रणाली आयो। अनि वार्षिक प्रणालीमा 2 वर्षे पहिले लागू भयो, अनि 3 वर्षे पनि लागू भयो। धेरै उतार चढावहरू चाहिँ युनिभर्सिटीमा आयो।
यहाँको विचारमा उपयुक्त प्रणाली कुन थियो त? पहिलाको सेमेस्टर कि अहिलेको केही वर्ष अगाडिसम्मको भनौँ न कि एनुअल सिस्टम?
हेर्नुहोस्, सेमेस्टर सिस्टम खराब थिएन, त्यसलाई राम्रो सञ्चालन गरेको भए, एक रूपता राखेको भए, एक ढङ्गले सबै कलेज मिलेर गरेको भए यो बढेर जान्थ्यो, तर त्यो भएन। त्यसकारणले त्यसले सफलता त्यति हासिल गर्न सकेन। त्यसपछि वार्षिक प्रणालीमा पनि धेरै गुणहरू छन्, अहिले पनि छ, तर पहिले पनि सोचेर गरे हो कि अब यो चल्दैन भने हामी यस बाटोबाट हिँडौँ। गर्दै लाँदाखेरि यहाँको वार्षिक प्रणालीमा पनि सुरु सुरुमा जो सोचाइ लिएर हिँडेको थियो त्यो पछि आएर त्यो हुन सकेन। किन हुन सकेन भने भाइस चान्सलरको विभिन्न किसिमको भाइस चान्सलरको नियुक्ति, त्यहाँ चाहिँ पढाइभन्दा राजनीतिको ठुलो प्रवेश, विश्वविद्यालयलाई शैक्षिक कुराभन्दा राजनीतिक कुरामा धेरै धकेल्न थाल्यो। उसले गर्दाखेरि विद्यार्थीहरूको जीवनमा पढाइभन्दा अरू कुराले बढी ठाउँ लिन थाल्यो। जस उसले गर्दा चाहिँ स्तरीयता जो सोचेको थियो, जो कोर्स बनाएको थियो कि समयमा क्यालेन्डर बनाएको थियो, सुरुमा क्यालेन्डर मेन्टेन भयो 2-4 साल, त्यसपछि क्यालेन्डर पनि कहाँ गयो कहाँ गयो। अब कतिखेर एडमिसन, कहिले चाहिँ पढाइ, कहिले चाहिँ परीक्षा, कहिले रिजल्ट, एक सालको पढाइ 2-2 साल 3-3 साल लागिहाल्थ्यो। मतलब अनियमितता धेरै बढ्न थाल्यो।
सर, यसै प्रसङ्गमा यो पनि बताइदिनुहोस् त, पहिलाको शिक्षामा जुन एउटा स्तरीय थियो, स्तरीयता थियो र अहिलेको शिक्षामा के यहाँले फरक देख्नु भएको छ त?
हेर्नुहोस्, पहिलेको जमानामा हामी शिक्षक हुँदा जुन परिवेशबाट, जुन वातावरणबाट पढेर आएँ, सिकेर आएँ, त्यो सब कुराहरू हामी कलेजमा लागू गर्न चाहन्थ्यौँ। माने त्यो चाहिँ विद्यार्थीहरूमा त्यो कुराहरू सिकाउन चाहन्थेँ, तर सबैको भावना, सबैको पढाइ लेखाइ, शिक्षकको नियुक्ति बडो गलत ढङ्गले हुन थाल्यो। पछि पछि आएर तपाईँको शिक्षकको नियुक्तिमा पनि अनेस्टी कायम रहेन, जसले गर्दा चाहिँ शैक्षिक स्तर बिस्तारै कमजोर हुन थाल्यो। कमजोर यस मानेमा कि राम्रो प्रोडक्ट शैक्षिक क्षेत्रमा आउनुपर्ने शिक्षक आएनन्, जसले गर्दा उनीहरूको हातमा त्यो पढाइ लेखाइ गयो। पढाइ लेखाइ जाँदाखेरि जस्तो शिक्षक हुन्छ उस्तै नै विद्यार्थी हुन्छ। त्यतिखेर मात्र विद्यार्थीको दोष नदिएर युनिभर्सिटी सम्पूर्णले यसमाथि राम्रो ध्यान दिएन। कुनै भिसी राम्रो आउँथ्यो त उसले आफ्नो कार्यकालमा राम्रो चलाउन खोज्थ्यो, त्यो बदलेपछि फेरि अर्कै आएर तपाईँको त्यसलाई बिगारिहाल्थ्यो।
अबको शिक्षा कस्तो हुनुपर्ने त, यसमा अलिकति बताइदिनुहोस् न।
हिजो आज हामीले जुन अनुभव प्राप्त गरेको छु, देखेको छु, यहाँ नेपालमा के भइराखेको छ, कसरी शैक्षिक लगानी खेर गइराखेको छ, यसको बारेमा सोच्दाखेरि ठुलो चिन्ता र न्यास्रो लागेर आउँछ। तर अब यसमा हामीहरू जस्तोले के सहयोग गर्नु पर्यो भनेदेखि कि शैक्षिक स्तर बढाउनको लागि कोर्सको स्तरीयता, आज तपाईँ इङ्ल्यान्डको कुरा गर्नुहुन्छ, अमेरिकाको कुरा गर्नुहुन्छ, भारतको कुरा गर्नुहुन्छ, अन्य अन्य देशको कुरा गर्नुहुन्छ, उहाँको समकालीन बन्न खोज्नुहुन्छ, समकक्षीय बन्न खोज्नुहुन्छ, उहाँको विद्यार्थीलाई आफ्नो नेपालको विद्यार्थीको सरह बनाउन खोज्नुहुन्छ भनेदेखि तपाईँ हामी सबैले यो युनिभर्सिटीको स्तरलाई बढाउनु पर्ने हुन्छ, नियमितता ल्याउनु पर्ने हुन्छ, चरित्र निर्माणको लागि, अध्ययन अध्यापनको लागि शैक्षिक वातावरण बनाउनु पर्छ। र गुरुकुल जस्तो पहिले जुन गुरुकुलमा सेवा भावना थियो त्यो सेवा भावना ल्याएर अहिले चाहिँ जति देशमा हामी विद्वान, हामी पढे लेखेका विद्वान त्यस क्षेत्रमा लाग्यौँ भनेदेखि मलाई विश्वास छ कि यो जुन अवगति अहिले भइरहेको छ, अहिले स्तर जुन स्खलन भइरहेको छ, त्यो निश्चय घटेर जान्छ, राम्रो कुरा आउँछ, शैक्षिक स्तर बढ्छ। तर त्यो नहुन्जेलसम्म चाहिँ नेपालको शैक्षिक जगतमा राम्रो प्रडक्ट तपाईँ दिन सक्नुहुन्न, यो कहिले पनि सम्भव छैन।
हवस् त सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद छ। मेरो च्यानलले मलाई यो अवसर दिएकोमा उहाँलाई, उहाँको परिवारको सदस्यहरूलाई सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक उमाकान्त झाजी। जानकारी गरौँ, उहाँ विक्रम सम्वत 2021 सालदेखि प्राध्यापन पेसामा आबद्ध हुनुभयो र खास गरी तेह्रथुम जिल्लामा पर्ने आठराई क्याम्पसबाट उहाँले आफ्नो प्राध्यापन पेसाको सुरुवात गर्नुभयो र 2022 सालमा सोही क्याम्पसको उहाँ प्रधानाचार्य पनि बन्नुभयो। त्यस पश्चात विक्रम सम्वत 2030 सालदेखि 2061 सालसम्म महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजमा अर्थशास्त्रको प्राध्यापक भएर काम गरिसक्नु भएको हो र 2061 सालमा उहाँ सोही क्याम्पसबाट अवकाश समेत लिइसक्नु भएको छ। दर्शकवृन्द, उहाँसँग समसामयिक विषयमा गरिएको संवाद आजको श्रृङ्खलाबाट म सहित समस्त युनिटलाई बिदा दिनुहोस्। नमस्कार।